नेपालले विश्व राजनीतिलाई एउटा सन्देश दियो। भाद्र 24 का घटनाहरूले हामीलाई सधैँ बिजाइरहनेछ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
तोडफोड आगजनीका उग्र क्रियाकलापहरूका पक्षधर हामी हौँ होइनौँ, ती क्रियाकलापहरू निन्दनीय छन्। तर त्यो घटनाले विश्व राजनीतिमा एउटा मानक खडा गरेको छ र अब हामी कसरी जाने त, यो घटना भयो, यो आन्दोलन भयो भनेर हामीले छलफल गऱ्यौँ। अब हामी यथास्थितिमा बस्न सक्दैनौँ। अब त झन् हामीले मङ्सिर मसान्तभित्र महाधिवेशन गर्नै पर्छ, नेतृत्व बदल्नै पर्छ। र यसमा हामीले बहस गर्दाखेरि हामीलाई लाग्यो नेपालको राजनीतिलाई 46 साल यता नेतृत्व गर्दा र जनताले बारम्बार दिएको जिम्मेदारी, प्रदान गरेको जिम्मेदारी, हरेक निर्वाचनमा हामीले प्राप्त भएको गरेको जनसमर्थनलाई दृष्टिगत गर्दा हामीबाट पनि कमजोरी भयो कि यो भदौ 23 र 24 को घटनासम्म आइपुग्दा हाम्रा कमजोरीहरू चाहिँ वास्तवमा कारक छन् कि हाम्रा मात्रै कमजोरी कारक छन् कि अरू शक्तिहरूको पनि दोष छ कि अरू राजनीतिक पार्टीहरू कति जिम्मेदार छन्, अरू शक्तिहरू कति जिम्मेदार छन्, हामी कति जिम्मेदार छौँ, यसको छलफल कहाँ गर्ने? केन्द्रीय समितिको साँघुरो घेरामा मात्रै यो सम्भव छैन। त्यसैले हाम्रो पार्टीको सर्वोच्च निकाय, उच्च निकाय महाधिवेशनमा वैधानिक सदस्यहरूलाई, प्रतिनिधिहरूलाई, जो हाम्रा जनक हुन्, केन्द्रीय समितिका निर्माता हुन्, केन्द्रीय कार्यकारिणी समितिका निर्माता हुन्, आमा हुन्, चाहिँ यो चाहिँ तागत चाहिँ महाधिवेशन प्रतिनिधिहरूले राख्छन् र यी जननीहरूलाई बोलाएर हामीले चाहिँ नि उच्च वैधानिक थलोमा छलफल गरौँ, हाम्रा कमी कमजोरी केलाउँ र नेतृत्व परिवर्तन गर्ने केन्द्रीय कार्य समितिको निर्वाचन अर्थात् महाधिवेशनलाई सुनिश्चित गरौँ।
नेपालको राजनीति इतिहासको गम्भीर, संवेदनशील र महत्त्वपूर्ण मोडमा छौँ। गत भदौ 23 र 24 गते पश्चात नेपालको राजनीति नयाँ र विशिष्ट चरणमा प्रवेश गरेको छ। जेनजी आन्दोलन मार्फत नेपाली समाजको वस्तुस्थिति, मनोभावना र चाहना एकमुष्ट रूपमा मुखरित भएको छ। नयाँ पुस्ताले देखाएको उत्साह, प्रदर्शन गरेको अग्रसरता र न्यौछावर गरेको बलिदानले नेपाली समाजलाई युगौँसम्म प्रोत्साहित, रोमाञ्चित, उद्वेलित र मार्गनिर्देश गरिरहनेछ भन्ने हामीलाई लागेको छ। साथै यसले विश्व राजनीतिलाई समेत प्रेरणादायी रचनात्मक सन्देश समेत प्रवाहित गरिरहेको छ। सँगसँगै यस दौरानमा भएका तोडफोड, आक्रमण, ध्वंस र आगजनी जस्ता उग्र क्रियाकलापहरू निन्दनीय छन्, जसले हामी सबै नेपालीहरूलाई सदा बिजाइरहनेछ। यतिखेर सबै सचेत नेपालीहरूको एउटै चासो र चिन्ता छ, अब नेपाली राजनीति कसरी अगाडि बढ्ला, फागुन 21 गतेका लागि घोषित प्रतिनिधि सभा निर्वाचन होला कि नहोला, नेपाली राजनीतिक दलहरूभित्रको उकुस मुकुसले कस्तो निकास पाउला। यसै परिप्रेक्ष्यमा बदलिँदो राजनीतिक परिवेशलाई आत्मसात गर्दै हामी नेपाली काँग्रेसका महाधिवेशन प्रतिनिधिहरूले पार्टीको विधानको धारा 17 को 2 बमोजिम विशेष महाधिवेशनको माग गर्दै केन्द्रीय कार्यालयमा निवेदन दर्ता गरिसकेका छौँ र जारी केन्द्रीय समितिको बैठकलाई सूक्ष्म रूपमा पनि हामीले निहालिरहेका छौँ। यस सन्दर्भमा नेपाली काँग्रेसको उज्जवल र सुरक्षित भविष्य चाहने महाधिवेशन प्रतिनिधि साथीहरू, जसले पार्टीको बृहत्तर हितका लागि आफ्नो हस्ताक्षर मार्फत पार्टीको समग्र रूपान्तरण गर्ने सङ्कल्प लिनुभएको छ, उहाँहरूलाई हार्दिक आभारसहित धन्यवाद दिन चाहन्छौँ। राष्ट्रिय राजनीति तीव्रताका साथ अघि बढिरहेको बेला पार्टी महाधिवेशन आयोजनामा विलम्ब गर्ने, अल्मलिने र पार्टीको नेतृत्व र समितिको बैठक अस्वाभाविक रूपमा लम्ब्याउने, टुङ्गिने समेत अनिश्चित देखिनुले कार्य समितिको मनसाय मङ्सिरभित्र नियमित महाधिवेशन नगर्ने र आफ्नो म्याद थप्नेतर्फ उद्यत देखिन्छ। वर्तमान केन्द्रीय समितिको यस्तो चाल र प्रवृत्ति आपत्तिजनक छ। असोज 31 गते नेपाली काँग्रेसका पूर्व केन्द्रीय सदस्य तथा पूर्व मन्त्री एवं नेपाल विद्यार्थी सङ्घका संस्थापक सदस्य श्रद्धेय नेता ऋषिकेश गौतमको निधनबाट हामी मर्माहित भएका छौँ। नेपालको प्रजातान्त्रिक आन्दोलनमा उहाँले पुर्याउनु भएको योगदान चिरस्मरणीय छ। दुःखको यस घडीमा उहाँको अमर आत्माको चिरशान्तिको कामना गर्दै हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौँ।
यो अलगै राख्नु पर्छ नि त, पछाडि राख्नु पर्छ। कुन?
साथै शोक सन्तप्त परिवारजनमा गहिरो समवेदना पनि प्रकट गर्दछौँ।
एक नम्बरमा छ नि, एक नम्बरमा छ।
नेपाली काँग्रेस केन्द्रीय कार्य समितिको बैठकलाई हाम्रो ध्यानाकर्षण। 1, पार्टी विधानको धारा 17 को 2 बमोजिम विशेष महाधिवेशनको माग गर्ने सार्वभौम अधिकार महाधिवेशन प्रतिनिधिहरूमा निहित रहेकोले कुनै पनि कारण देखाएर यसको अवमूल्यन गर्ने वा टार्ने छल्ने छुट कसैलाई पनि छैन। 2, पार्टीको 14औं महाधिवेशनबाट निर्वाचित भएको केन्द्रीय कार्य समितिको असफलताको मानक स्वरूप नेपाली राजनीतिमा धेरै घटना दुर्घटनाहरू भएको पृष्ठभूमि हाम्रो सामु छ। तसर्थ यस कार्य समितिले आफ्नो म्याद थपेर पार्टीलाई नेतृत्व गर्ने नैतिक धरातल गुमाइसकेको छ। 3. आगामी फागुन 21 गते नेपाल सरकारबाट घोषित प्रतिनिधि सभाको निर्वाचन अगावै पार्टी महाधिवेशन मार्फत नीति नेतृत्व चयन गरी आगामी चुनावमा जानुपर्ने राष्ट्रिय आवश्यकता महसुस गरी विशेष महाधिवेशनको माग गरिरहेको हो। यसभन्दा उत्तम हामीसँग अर्को विकल्प पनि छैन। तसर्थ यस मागप्रति गम्भीर रहन र कार्यान्वयनतर्फ अग्रसर रहनु अनिवार्य आवश्यकता रहेको बेहोरा पुनः स्मरण गराउन चाहन्छौँ। 4. विगतका निर्वाचनमा नेपाली कङ्ग्रेस पार्टीले महाधिवेशन मार्फत पार्टीभित्र नयाँ जनादेश लिएर नवनिर्वाचित केन्द्रीय कार्य समितिले नै निर्वाचन हाकेको हामीसँग इतिहास छ। त्यही भएर अहिले पनि आगामी मङ्सिरभित्र विधिवत महाधिवेशन गरी नयाँ कार्य समितिको चयन आजको अपरिहार्यता हो। 5. केन्द्रीय कार्य समितिको जारी बैठकमा पार्टी विधानको मूल भावना, मर्म, क्षेत्राधिकार विपरीत केही सदस्यहरूले आफ्ना धारणा राख्नु आपत्तिजनक छ। केन्द्रीय सदस्यहरूका यस्ता अभिव्यक्तिले केन्द्रीय कार्य समिति पार्टीको मूल जिम्मेवारीबाट भाग्न खोजेको र बरालिएको महसुस हामीले गरेका छौँ। अतः विशेष महाधिवेशनको मागलाई वैधानिक, समय सापेक्ष, स्वाभाविक आवश्यकताको रूपमा ग्रहण गरी कार्यान्वयनतर्फ अघि बढ्न हामी हार्दिक आग्रह गर्दछौँ।
फोटोकपी, यसको फोटोकपी कति छ?
भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्ने उद्देश्यका साथ महाधिवेशन प्रतिनिधि साथीहरूले हस्ताक्षर गरेर नयाँ ढङ्गको सोच विस्तार गर्नुपर्ने अवस्थामा कुराहरू हुन नसकेका कारणले केन्द्रीय समितिको बैठक पनि साथीहरू जो नेपाली कङ्ग्रेसमा लामो समयदेखि क्रियाशील हुनुहुन्छ ज्ञापन गर्दै अझ बढी सङ्गठित बनेर हाम्रो पार्टीको भविष्य खोज्नु हुन अझ बढी नेतृत्व गरिरहेका छौँ। यहाँले बुझ्नुपर्ने कुरा देशै।